पहिला त नेपाली राष्ट्रिय टिमकी कप्तान इन्दु वर्माले पनि अन्डर 19 की कप्तान पूजा महतोबाट धेरै कुरा सिक्न जरुरी छ। यति बेला नेपालले नेदरल्यान्ड र थाइल्यान्डसँग प्रतिस्पर्धा गरिरहेको छ र नेपालले 5 खेल खेलिसकेको छ, जहाँ 5मा 5 खेल हारिसकेको छ। नेपालबाट जित्ने इन्टेन्सन कहीँबाट कुनै ब्याट्सम्यानको पनि देखिएन। कहिले ब्याटिङ चल्दाखेरि कहिले बलिङ चलेको छैन र कप्तानले जुन हिसाबले एउटा टिमलाई अगाडि लानु पर्थ्यो त्यो पनि देखिएको छैन। यति बेला नेपाली क्रिकेटमा, नेपाली महिला क्रिकेटमा पनि विवाद देखिएको छ। विवाद कोच, यसै गरी कप्तानको नयाँ प्रशिक्षक, विदेशी प्रशिक्षक, फिटनेस ट्रेनर चाहियो भन्ने कुरा रहेको छ। यो सायद ठिकै पनि रहन सक्छ, तर यता कोचको भनाइ भने फेरि अलग रहेको छ। कोचको भनाइ के रहेको छ भन्दाखेरि नेपाली महिला टिमलाई यति बेला भगवान स्वयं पशुपतिनाथले आएर ट्रेनिङ गराए पनि नेपाली महिला टिमले जित्न सक्दैन भनेर उनले भनेका छन्। उनले यसो किन भने भन्दाखेरि नेपाली महिला टिम जब खेलको मैदानभन्दा बाहिर जान्छ, घर फर्किन्छ, तब त्यहाँ कुनै पनि खेलाडीहरूले टिभी हेरेर बस्ने, एक्सर्साइज नगर्ने, फिटनेसमा ध्यान नदिने, ट्रेनिङ नगर्ने र यस्तो पाराले गर्दाखेरि नेपाली महिला टिमले विदेशी कोच ल्याए पनि जित्न सक्दैन भन्ने भनाइ यता कोचको रहेको छ। यति बेला विवाद देखिएको छ। तर नेपाली महिला टिमकी कप्तान इन्दु वर्माले पनि नेपाली अन्डर 19 की कप्तान पूजा महतोबाट धेरै कुरा सिक्न जरुरी छ। पूजा महतोले नेपाली महिला टिमलाई पहिलोपटक विश्वकप खेलाउन सफल भए अन्डर 19 बाट र यहाँ सो खेलमा जुन हिसाबले नेपालले एसिया कप खेल्यो, अन्डर 19 विश्वकप खेल्यो, त्यहाँ इन्टेन्ट देखियो, एउटा जित्ने इन्टेन्ट देखियो नेपाली महिला टिममा। पूजा महतोको कप्तानी पनि उत्कृष्ट देखिएको थियो र पूजा महतो आफै फ्रन्टमा आएर जसरी टिमलाई अगाडि बढाएकी थिइन्, हारो भलै हारेको छ नेपालले, तर पनि एउटा क्याप्टेनबाट इन्टेन्ट देखिएको थियो। पूजा महतोलाई यस अन्डर 19 विश्वकपमा उत्कृष्ट प्रदर्शन गरे बापत जुन एउटा टिम राखिएको छ, आइसिसीले एउटा टिम निकालेको छ, जम्मा 12 जना खेलाडीको टिम निकालेको छ। एसोसिएट राष्ट्रबाट पूजा महतो पनि परेकी छिन् नेपालबाट, जो यस टिम अफ the टुर्नामेन्टमा पर्न सफल भएकी छिन्। यो उनको एउटा जिताउने इन्टेन्ट देखिएको थियो। प्रेसरलाई कसरी ह्यान्डल गर्न सकिन्छ, प्रेसरबाट खेललाई कसरी निकाल्न सकिन्छ भनेर त्यो कुराहरू चाहिँ इन्दु वर्माले पनि पूजा महतोबाट सिक्नुपर्छ। कसरी टिमलाई अगाडि लाने, कसरी जित दिलाउन सक्छ। एसिया कपमा नेपालले अन्डर 19 टिमले पाकिस्तानलाई पनि हराइसकेको छ र पूजा महतोको कप्तानीमा हराइसकेको छ। त्यहाँ पूजा महतोले खेलेको भूमिका, टिमलाई कसरी अगाडि लानुपर्छ, कसरी जित दिलाउन सकिन्छ, यी कुराहरू सिक्न जरुरी छ। जति बेला पनि आरोप प्रत्यारोप गर्नुभन्दा पनि सबैभन्दा पहिला क्याप्टेन अगाडि आउन जरुरी छ। क्याप्टेनको भूमिका के हो नेपाली महिला टिममा, यस्तै गरी पुरुष टिममा पनि। र जब क्याप्टेनले आफ्नो तर्फबाट बेस दिन सक्दैन तब अरू खेलाडीहरूलाई आरोप लगाएर, कोचहरूलाई आरोप लगाएर, क्यानलाई आरोप लगाएर मात्र पनि हुँदैन। पहिला आफू खेल्नु पर्यो। यति बेला अन्डर 19 महिला टिमले कति प्रतिस्पर्धा गर्ने अवसर पाइरहेको छ, कहाँ पाइरहेको छ? जम्मा एउटा क्लोज क्याम्प हुन्छ, त्यस पछाडि एसिया कप खेल्न गयो, त्यस पछाडि वर्ल्ड कप खेल्यो, तर पनि त्यहाँ प्रदर्शन राम्रै गर्यो। तर नेपालको राष्ट्रिय टिमको हालत त्यस्तो छ कि जुनसुकै टिमसँग पनि हार्ने अवस्थामा रहेको छ र यहाँ केवल आरोप प्रत्यारोप चलिरहेको छ। तपाईँहरूलाई के लाग्छ यो विषयमा? र नेपाली महिला क्रिकेट टिमको कप्तानी चाँडै नै 1-2 वर्षभित्रमा हामीले पूजा महतोको हातमा पनि देख्न सक्ने सम्भावना रहेको छ। तपाईँहरूलाई के लाग्छ? कप्तान इन्दु वर्मा कस्तो लाग्छ र उनको कप्तानी कस्तो लाग्छ र उनले जुन हिसाबले खेल अगाडि बढाउँछिन् मैदानमा त्यो कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।